भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला कमिटिद्वारा कोलकाताको आरजी कर मेडिकल कलेजमा महिला डाक्टरको बलात्कार अनि हत्याको घटनालाई लिएर साथै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको माग गर्दै दार्जीलिङ सदर थाना पुलिस स्टेशन अघि विरोध प्रदर्शन गरेको छ। उक्त विरोध प्रदर्शनमा दार्जीलिङ जिल्ला भाजपा कमिटिको सभापति कल्याण देवान लगायत अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए। प्रदर्शनकारी भाजपा पार्टी कार्यकर्ताहरूले कोलकातामा महिला डाक्टरमाथि भएको बलात्कार अनि हत्याको घटनामा पीडितले झट्टै न्याय पाउनु पर्ने साथै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले मुख्यमन्त्रीको पदबाट राजीनामा दिनुपर्ने माग गर्दै नाराबाजी गरेका थिए। दार्जीलिङ सदर थाना अघि प्रदर्शन विषयमा पत्रकारहरूसित कुराकानी गर्दै दार्जीलिङ जिल्ला भाजपा अध्यक्ष कल्याण देवानले बंगाल विभाजनबारे बोल्दै अरू के के भने, आउनुहोस् हेरौँ।
ममता सरकार हाय हाय, बीजेपी जिंदाबाद, जिंदाबाद जिंदाबाद, बीजेपी जिंदाबाद, जिंदाबाद जिंदाबाद, बीजेपी जिंदाबाद। दार्जिलिङको जनतालाई हामीले आज विशेष गरेर धन्यवाद पनि दिनुपर्छ कि दार्जिलिङको सम्पूर्ण जनताले टिएमसीको सरकारको नीति अघिबाटै बुझेर विगतको बङ्गाल विभाजन यो ममता सरकारले के अरे सुरु गरेको एउटा यो मुद्दा, यो उसको राजनीतिक स्वार्थको लागि सुरु गरेको मुद्दा हो। बङ्गाल विभाजन अस्ति पनि पहिला पनि भएको हो, दुई दुईपल्ट भएको हो, अनि भविष्यमा पनि बङ्गाल विभाजन हुँदैन भन्नु कसैले पनि भन्नु सक्दैन। बङ्गाल विभाजन हुन सक्छ, बङ्गाल विभाजन हुँदै हुँदैन भन्ने कुरा केही पनि त्यो छैन, असम्भव कुरा केही पनि छैन। अनि एउटा कुरा, पश्चिम बङ्गालको विधानसभाले बङ्गाल विभाजन हुनु हुँदैन भनेर बङ्गाल विभाजन नहुने पनि होइन। बङ्गाल विभाजन गर्नु नगर्नु यो सम्पूर्ण रूपले केन्द्र सरकारको विषयवस्तु हो। आर्टिकल 3A अनुसार केन्द्र सरकारले चाह्यो भने कुनै पनि राज्यको विभाजन सम्भव छ, तर त्यो विभाजन देशको लागि र जनताको लागि न्यायसङ्गत हुनु पर्यो। अनि त्यो विभाजनले कुनै पनि जाति, कुनै पनि समुदायको संस्कृति र भाषा, संस्कृति, धर्मलाई के अरे टार्गेट गरेर है, त्यसलाई के अरे केन्द्रित गरेर त्यसमाथि आघात पार्ने काम चाहिँ गर्नु भएन हो कि। त कुरो चाहिँ के आउँछ भने पश्चिम बङ्गाल विभाजन हुनु हुँदैन भन्ने कुरा यो ममताले किन घरिघरि बिल ल्याउँदैछ? यो ममताले लिएको त यो त रिजोल्युसन मात्रै हो, कानुन बनाउन सक्दैन, कुनै पनि राज्य सरकारले कानुन बनाउन सक्दैन, किनकि त्यो संविधानले त्यो अक्षुण्ण केन्द्र सरकारलाई अक्षुण्ण अधिकार दिएको छ। त किन घरिघरि ल्याउँदैछ? जब ममता ब्यानर्जीले चाल पाउँदैछ कि पहाड अथवा उत्तर बङ्गाल अनि यो पिपिएस सम्बन्धी केन्द्र सरकारले केही न केही पहल गर्दैछ भन्ने जानेर नै उसले यो घरिघरि घरिघरि ल्याउँदैछ। अनि यसमा राजनैतिक पार्टी भारतीय जनता पार्टीलाई चाहिँ बदनाम गराउने कोसिस गरिरहेको छ र देशका विभिन्न राजनैतिक परिस्थितिहरूलाई समेटेर है विभिन्न ठाउँका विभिन्न समुदायहरूलाई न्याय दिनुपर्ने यो भारतीय जनता पार्टीको केन्द्र सरकारको दायित्व हो कि। र हामीले केन्द्र सरकारको यो दायित्वलाई हामीले बुझेर हामीले जुन प्रकारले केन्द्र सरकारले वचन दिएको छ गोर्खा समुदायप्रति, बाँकी अरू कुनै समुदायले वचन त दिएको छैन, त गोर्खाहरूलाई विशेष गरेर गोर्खाहरूलाई नै लक्ष्य गरेर जुन एउटा प्रतिबद्धता जाहेर गरेको छ भारतीय जनता पार्टीको केन्द्र सरकारले, त्यसलाई हेरेर पनि हामीले अलिकति धैर्य धारण गरेर पर्खिनुपर्छ। किनभने पोलिटिकल राजनीतिक परिस्थिति सही ढङ्गमा सकारात्मक गोर्खाहरूको समस्याको समाधान अनुकूल भइहालेको छैन। त्यतिसम्म हामीले धैर्य गर्नु जरुरी छ। तर अब हामी के भन्छौँ, हाम्रा एलायन्सकाहरूले दुःख मान्नु हो कि गनगन गर्नु जायज कुरा हो। यो उनीहरूको गणतान्त्रिक कुरा हो। उनीहरूले दुखित बन्नु, उनीहरूले यसको प्रतिवाद जनाउनु खोज्नु, यो उहाँहरूको आफ्नो एउटा इन्डिपेन्डेन्ट राइट हो। यसमा हाम्रो भन्नु केही छैन। तर हाम्रो के हो भने भारतीय जनता पार्टी यसमा कमिटेड छ। समय आउँछ, आउन दिनुहोस्, हो कि। अनि केन्द्र सरकार, भारतीय जनता पार्टीको केन्द्र सरकारले यो समस्याको समाधान गरेन भने अर्को कुनै पनि पार्टी छैन भारतमा जसले गोर्खाहरूको हितको कुरा गरेको छ र हित, उनीहरू सत्तामा हुँदा गोर्खाहरूको हितमा कुनै ठोस निर्णय लिएको पनि कुनै हामी देख्दैनौँ।